वर्षगाँठको अवसरमा हामी यसरी भेला भएर जुबेल भए पनि अलिकति ढिलो भए पनि शुक्रबारको दिन पारेर आदिवासी जनजातिमा धेरै जनसङ्ख्या भएको मगर जाति हामी र फेरि पनि हामी पछि र सामाजिक आर्थिक हिसाबले हरेक हिसाबले हामी पछि परिरहेको अवस्थामा हाम्रो मगरहरूको उद्देश्यका साथ विभिन्न ठाउँमा मगर सङ्घहरू स्थापना भएको छ र यही स्थापना विभिन्न ठाउँमा मगर सङ्घहरूको स्थापना भइरहेको सन्दर्भमा र यो मगर दिवस आज 36औँ स्थापनाको 36औँ वर्षगाँठको अवसरमा हामी यसरी भेला भएर जुबेलको बर्नेस एरियामा यसरी मनाइरहेका छौँ र यता मात्र भएर
स्पेसल।
वनभोज कार्यक्रम भइरहेछ। 36औं मगर दिवसको उपलक्ष्यमा यहाँ वनभोज कार्यक्रम भइरहेछ।
एकदम खसीको मासुको साथ पूजा बडो नेपालमा चाहिँ बसेर खाए जस्तो भइरहेको छ।
हजुर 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 हजुर। यता चाहिँ आउन बाँकी नै रहेछ होइन, चिसो चाहिँ आइपुगेछ। अब यसरी नै हामी मनाइरहेका छौँ वनभोज कार्यक्रम है त। आलुको अचार, खसीको मासु र यहाँ चाहिँ वनभोज कार्यक्रम यसरी नै भइरहेको छ। 36औं मगर दिवसको उपलक्ष्यमा हो त वनभोज कार्यक्रम। जीवनको पार्टी खतरा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। कार्यक्रम यहाँ भइरहेको छ।
ए तपाईँको आफ्नो
अब चाहिँ आफ्नो भिडियो। नमस्कार साथीहरू, आज हाम्रो 36औं मगर दिवस यसरी नै समापन भएको छ। अरू यही हो, यसरी नै हामीले साउदी अरबमा मगर दिवस सम्पन्न गरेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भारी मात्रामा साथीहरू हुनुहुन्छ। र यो चाहिँ अहिले पब्लिक गार्डनमा छु म चाहिँ। र यो गार्डनमा र मगर दिवस सम्पन्न भएको ठाउँ यही हो, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, सबै साथीहरू छ त्यहाँ आउनुहुन्छ साथीहरू। यसरी नै सम्पन्न भएको छ मगर दिवस। घर जाने होइन सर? अब
अब बाई बाई गर्ने।
बाई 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 गर्ने भन्नु पर्ने भयो।
यस ढिलै भए पनि 36औं मगर दिवस हामीले एकता दिवस मनायौँ, रमाइलो भयो।
हजुर हजुर सर, हजुर। कस्तो भयो त मगर दिवस कस्तो भयो?
एकदम सफल, राम्रो र भव्यताको साथ मनाइयो।
एकदम जस ऐतिहासिक नै भनौँ, साउदी अरेबियामा मगर सङ्घको चाहिँ पहिलोचोटि यस्तो एउटा वनभोज भेटघाट कार्यक्रम, शुभकामना सबै एकमुष्टमा भयो।
हजुर
यस सोचेको जस्तो साथीहरूको जमघट त भएन, भए पनि
हरेक वर्ष एउटा सांस्कृतिक कार्यक्रम, मनोरञ्जन कार्यक्रम त गर्दै थियो, तर योचोटि एउटा नौलो किसिमको चाहिँ भेटघाट भयो। कहिलेकाहीँ यसरी पनि।
नौलो सस्तो र साउदीको परिवेश अनुसार एकदम बेस्ट हाम्रो मगर दिवस सम्पन्न भयो।
हजुर
हजुर हजुर
अब अहिलेको साउदीको परिस्थिति हेर्दाखेरि अलिक कठिन कठिन नै छ, त्यसै हुनाले सबै साथीहरू पनि जमघट हुनु भएन, आउनु भएन, सोचे जस्तो भएन।
हजुर हजुर
सेन्टरकै मान्छेहरू पनि सबै जम्मा हुनु भएन।
हजुर।
जस राम्रो भयो, मौसमले साथ दियो। म त बिहान त झरी पार्ने हो, अब त भिज्ने भयो भने पिर लागेको थियो, तर परेन पानी चाहिँ, आकाश सफा भइदियो अहिले त। बिहान त धमिलै थियो नि त।
ल धन्यवाद सर, धन्यवाद। भुम बुढाको च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
हामीले त गरिसकेका छौँ है।
गरिसक्नु भयो अरे, धन्यवाद।
हजुर
सपोर्ट गर्नु पर्यो नि हो।
यही पानी पनि बोकेरै जाउँ,
पानी पनि लियो।
पानी पनि आइसक्यो है।
पानी पनि अब यही पानी पिएर गोबरतिर लाग्नु।
ओहो धन्यवाद सर। सर मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो नि?
ओके सर, चारवटा आइडीबाट।
ओहो धन्यवाद सर, धन्यवाद।
भनेपछि हाम्रो अध्यक्ष सरको चारवटा आइडी रहेछ भन्ने थाहा भइसक्यो है।
अब गएर हजुरले पनि सब्सक्राइब गर्नु पर्यो क्या।
ओके सर,
भुम बुढाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भनेर चाहिँ भन्नु न।
भिडियोमा हुनुहुन्छ कि फोटो खिच्दै हुन्छ?
भिडियो नि।
ए ल सर, ल म तपाईँको सब्सक्राइब गरिदिनेछु, लाइक पनि गरिदिनेछु है।
ल धन्यवाद। अनि आजको कस्तो रह्यो सर प्रोग्राम?
आज एकदमै राम्रो लाग्यो सर है। आज जस नयाँ ठाउँमा आइयो, पिकनिक समारोह गरियो, जस राम्रो लाग्यो सर।
हजुर हजुर धन्यवाद सर। हजुरको नाम चाहिँ भनेर जानु।
म राज थापा, राज थापा।
राज थापा, घर चाहिँ
घर मेरो उता पूर्व भोजपुर।
भोजपुर है।
हजुर।
ल सर धन्यवाद।
छुट्टियौँ, बिदा हौँ।
र बाई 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 बाई। र यसरी नै समापन भइरहेछ। यहाँ हाम्रो गोप्य मिटिङ भइरहेछ हाम्रो म्यानेजमेन्ट टिमको अध्यक्षज्यूहरूको। अनि कस्तो रह्यो सर आजको प्रोग्राम?
एकदम राम्रो सर।
एकदम राम्रो लाग्यो है।
हजुर, अब मगर दिवस साउदी अरबमा मान्नेको फर्स्टचोटि मेरो।
हजुर हजुर।
फर्स्टचोटि मान्दाखेरि धेरै राम्रो माने।
हजुर।
र मगरको बारेमा चाहिँ नि धेरै बुझ्न पाइएछ।
हजुर हजुर।
र म प्रवासी नेपाली युवा समूहको कोषाध्यक्ष पनि हो।
हजुर हजुर।
प्रवासी नेपाली युवा समूहको तर्फबाट नै म मगर सङ्घमा चाहिँ आबद्ध हुन पाइएको धेरै खुसी लागेको छ।
धन्यवाद सर। अनि महेश सर आरामै हुनुहुन्छ नि? कस्तो लाग्यो सर आजको मगर सङ्घको प्रोग्राम?
पहिलो कुरो त जोरले नमस्ते।
हजुर हजुर सर।
यहाँहरूलाई आजको कार्यक्रम अत्यन्तै राम्रो लाग्यो। यो साउदी अरब जस्तो ठाउँमा पनि एउटा आफ्नो जाति विशेषको पहिचान दिने, एउटा चाहिँ संस्कार संस्कृति विशेषलाई चाहिँ झल्काउने खालका कार्यक्रमहरू र आफ्नो जाति विशेषको स्थापना कार्यक्रमको रूपमा जुन आज मगर एकता दिवस मनाइयो, यो आफैमा ऐतिहासिक छ। विदेशी भूमिमा मनाउँदै गर्दाखेरि र त्यसै गरी विभिन्न ठाउँमा रहनुभएका, साउदी अरबमै पनि विभिन्न क्षेत्रमा रहनुभएका साथीहरूको जुन जमघट पाइयो, त्यो एउटा अत्यन्तै उत्साहजनक पनि रहेको छ।
र खुसी यस कारण पनि लागेको छ कि हामी विदेशमा रहेर पनि हामी नेपालीहरू विभिन्न जाति समुदायमा संस्कृतिमा भए पनि सङ्गठित भइरहेका छौँ र देशको लागि केही त गरौँ भनेर हामी यहाँ पनि देखिरहेका छौँ। धन्यवाद। यस्तो राम्रो पक्ष छ यो खालका कुराहरू।
हजुर सर, हजुर धन्यवाद सर, धन्यवाद। अनि सर सम्पन्न राम्रै तरिकाले सम्पन्न भयो होइन आजको प्रोग्राम, केही भन्नु छ सर हजुरलाई?
हजुर एकदम। ल सम्पूर्णमा मेरो युवराज पुन मगरको तर्फबाट हजुरले नमस्कार। आजको यो 36औं नेपाल मगर सङ्घको 36औं स्थापना दिवसको कार्यक्रममा सम्पूर्णलाई झोरले नमस्कार तथा साथै शुभकामना दिन चाहन्छु। आजको यो हामीहरूको नयाँ किसिमको हलमा बसेर भित्र गुम्सिएर जमघट भएर गर्ने भन्दा अलग किसिमको एउटा समुद्रको छेउमा बसेर खानपिनको वनभोजको कार्यक्रम गर्दाखेरि आज धेरै खुसी लागेको छ। अर्कै किसिमको नयाँ किसिमको एउटा साउदी अरब नभएर एउटा युरोपको जस्तोको एउटा अनुभव भइरहेको छ।
हजुर हजुर
फ्रिडम ठाउँ, फ्रिडम वातावरणमा। त्यसैले गर्दाखेरि आजको यो जुन कार्यक्रम छ, आजको यो एकदम ऐतिहासिक र स्मरणीय तरिकाले भएको कार्यक्रमको मेरो अनुभव छ। त्यसैले गर्दाखेरि जति पनि यस कार्यक्रमलाई आयोजना गरेर हरेक कुरोको व्यवस्था मिलाउनु हुने हाम्रा क्षेत्रीय समितिका अध्यक्षज्यूको लगायत सम्पूर्ण पदाधिकारीहरू र सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर सर, यहाँलाई पनि धन्यवाद। यसरी नै आजको यो कार्यक्रम अब सम्पन्न भएको घोषणा गर्दछु म पनि। र अहिलेलाई यति नै, बाई बाई, शुभरात्रि, good night, welcome to the good night धुर्मुसको स्टाइलमा। र मेरो मोबाइल कता गयो? मेरो मोबाइल चोरी त भएन नि? ल अब जाउँ, साउदीहरूले पनि हेर्दैछन्, अब भाग्नुपर्छ नत्र पुलिसलाई बोलाउन बेर छैन।
बोलाइ केही छैन।